नमस्कार हजुर।
परिचय पाउन हजुर।
मेरो नाम प्रज्वल तिमिल्सिना, म बाराको निर्वाचन क्षेत्र नम्बर 3 कलैया नगरपालिका जुन अन्तर्गत पर्छ, बाराको 4वटा मध्ये 3 नम्बर क्षेत्रलाई प्रतिनिधित्व गर्ने उद्देश्यले म अहिले रास्वपा कार्यालयमा आइपुगेको छु।
योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि के?
मेरो अब पारिवारिक ब्याकग्राउन्ड चाहिँ खास काङ्ग्रेसको हो, तर म चाहिँ आधिकारिक रूपमा कुनै पार्टी प्रवेश गरेन, किनभने म प्रोफेसनल हो, म इन्जिनियर हो। म विदेशीहरूसँग 20औँ वर्ष 30 वर्ष जति विदेशीहरूसँग काम गरेर अहिले अब एउटा आफ्नै देशलाई केही गरौँ भन्ने उद्देश्यका साथ आफ्नै एउटा कम्पनीहरू चलाउँछु र समयकाल परिस्थितिले आजको अवस्था ल्याएकोले ल आफ्नो क्षेत्रलाई, समाजलाई, देशलाई केही गरौँ भन्ने उद्देश्यका साथ मैले अब यो एउटा यात्रा प्रारम्भ, नयाँ यात्रा प्रारम्भ गरौँ कि भन्ने सोच हो।
ए। र तपाईँको यात्रामा तपाईँ जोडिनु भएको पार्टी रास्वपा होइन? अब चुनावी माहौलमा यो चुनावको जुन गरमागर्मी छ यसमा चाहिँ फुल्ली लागिसकेको छ रास्वपा पनि र अन्य दलहरू पनि, र विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि यसमा जोडिसके पछाडि विभिन्न सञ्चार माध्यममा हामीले आइरहेका छौँ। अब मधेस तात्यो है, बालेन शाहको नामबाट मधेस तात्यो, सत्यता छ यसमा? तातेको हो मधेस बालेनको नामबाट? यो प्रश्न पारिदिनुहोस् पहिला।
म चाहिँ यहाँहरूलाई भन्नुपर्दा चाहिँ म कोर मधेसको मान्छे हुँ होइन। म बारा क्षेत्र नम्बर 3 भने पनि मधेसको, मधेस आन्दोलनदेखि लगायतको एउटा उर्वर भूमिबाट आएको हुँ र मैले यो निर्वाचनमा होमिने कारण एउटा जुन आफ्नो सामाजिक उद्देश्य छ भने र यहाँले भने जस्तै अहिलेको अवस्थामा घन्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो बालेनज्यू मिसिन आएर, जे यसलाई मिसिने भने म शब्द ठ्याक्कै म भन्दिनँ, जुन अवस्थामा पनि हामी सँगै सहकार्य जुन गर्दैछौँ त्यसमा चाहिँ मैले के बुझ्छु भने चाहिँ मधेसको छोरा, हामी मधेसमा के भन्छौँ भने हामी सके मधेसिया भाइ यी बार प्रधानमन्त्री बनी, यो भन्नुको अर्थ हाम्रो मधेसको भाइ प्रधानमन्त्री बन्नुहुन्छ बालेन्द्र शाह, र उहाँको नामले गर्दाखेरि मधेस मात्र भन्दिनँ म, तराईमा रहेका पुरै मेचीदेखि महाकालीसम्मको तराई क्षेत्रमा चाहिँ एउटा एकदम राम्रो माहौल, पोजिटिभ र निर्वाचनप्रति मान्छेलाई बालेन शाहज्यू आइसकेर चाहिँ एउटा बाढी नै म भन्छु, किनभने गएको यत्रो चुनावहरूमा विभिन्न नाम विभिन्न वर्गहरूले जुन मिसयुज गरे पावरलाई, मान्छेले बुझेनन्, अशिक्षित समाजलाई, यो समाजलाई चाहिँ अब सायद बालेन शाहज्यू प्रधानमन्त्री भइसकेपछि एउटा इमोसनल बेनिफिट र उहाँप्रतिको एउटा अगाध माया प्रेम स्नेह छ जुन तपाईँले देख्नुहुन्छ नि, अब की बार बालेन सरकार भन्छ।
कोर हो। सहकार्यको कुरा।
मधेसमा किन भनेको अब की बार बालेन सरकार, अबको पालि बालेनको सरकार, तराईमा आउने भोट भनेकै अब की बार बालेन सरकारको नामले आउँछ मलाई जहाँसम्म लाग्छ।
हो भन्नै लागेको थिएँ म।
म ती देखेकोले म एकदम स्योर छु।
त्यति ढुक्क हुने ग्राउन्डको रिपोर्ट भन्दै हुनुहुन्छ कि तपाईँको आफ्नो मनको भावना?
म कलैया उपमहानगरपालिका वडा नम्बर 7 बैरिया गाउँको मान्छे हुँ। नामले उपमहानगरपालिका भने गाउँपालिकाभन्दा कुनै ठुलो अवस्थाको छैन मेरो क्षेत्र होइन, नाम जे थपिदिए पनि। र म त्यहीँको ग्राउन्ड रियालिटी, त्यही रियालिटी भएकोले त्यही आँटले म अहिले यहाँ चुनावमा टिकटको आकाङ्क्षी भएर आएको कारण एउटा त्यो पनि हो, घन्टीको नेतृत्व र बालेन शाहजीको एउटा प्रधानमन्त्री हुने चाहना र जुन जनताले माग गरेको छन् त्यसको लागि नै म आज यहाँ आइपुगेको छु।
र बडो राम्रो कुरा गर्नुभयो। हामीले पनि सामाजिक सञ्जालमा देख्छौँ कि गीत पनि कतिपय विभिन्न भाषामा, मैथिली, भोजपुरी होइन, जुन तपाईँहरूको मिथिला भाषाहरू हुन्छ त्यसमा पनि गीतहरू बनेको देख्यौँ। बालेनसँग अबको प्रधानमन्त्री हुन्छ भन्ने तपाईँहरूकै शब्दमा त्यो गीतहरू देख्यौँ, त्यहाँको माहौलहरू देख्यौँ, जुन सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बालेनमय बनेको छ नि मधेस, त्यो रियालिटीमा पनि त्यही छ ठ्याक्कै कि अलि सामाजिक सञ्जालमा अलिकति अपभ्रंश भएर अलिक अपडेटेड आएको हो के हो?
हो, म यसलाई चाहिँ अब यो सामाजिक सञ्जालको कुरालाई चाहिँ मैले प्रस्तुत गर्नुपर्दा म के भन्छु भने म त्यहीँको स्थानीय भएकोले र अहिलेको जमानामा सायद यो वैदेशिक रोजगार भनौँ होइन, मान्छेलाई चाहिँ आफ्नो गाउँ छोडेर विभिन्न ठाउँमा पुगेर राख्नुले यो social awareness, mobile maybe smartphone, सस्तो इन्टरनेट, त्यसले गर्दाखेरि यो एउटा सोसियल अवेरनेस एकदम धेरै छ। र यो हामीले अरू ठाउँमा देखे जस्तो यो होक्स जस्तो उचालिएको चाहे बुस्टअप गरेको चाहिँ कुनै हालतमा होइन, यो एकदमै सत्य कुरा हो। र यहाँहरूले हेर्न सक्नुहुन्छ जुन पोस्टरहरू आउँछ नि, अब कि बार बालेन कारण गाउँ गाउँमा टाँगेको पोस्टरको फोटो खिचेर राखेको छ, त्यो त एआई जेनेरेटेड डेफिनेटली होइन। र मान्छेमा त्यो एउटा भावना छ,
एक दुई ठाउँमा होइन, ठाउँ ठाउँमा छ त्यस्तो
धेरै ठाउँमा छ, पोस्टर फ्लेक्स बनाएर टाँगेको हुन्छ, त्यो त कुनै एआई होइन, स्वतःस्फूर्तमा।
स्वस्फूर्त रूपमा कुनै कार्यकर्ता कुनै पार्टी।
जबकि बालेनजीले अहिलेसम्म डिक्लेयर पनि गर्नु भएको छैन कि म कहाँबाट लड्छु, चाहे अब बालेन मधेसमा प्रचार गर्न आउँछु। मलाई त कतिसम्म, मलाई त यहाँसम्म पनि लाग्छ अझ पनि धेरै मान्छेलाई यो पनि थाहा छैन कि बालेन शाह भनेको रोयल शाह उनके, किन हाम्रो मधेसमा रोयल शाह र ओयल शाह भन्छ।
कुन शाह पर्यो उहाँ चाहिँ?
उहाँहरू चाहिँ अब एसएच शाह हो के, ओयल शाह पर्नुभयो।
ओइल शाह पर्यो।
तर कति मान्छे थाहा पनि छैन। तर पनि बालेन भनेपछि काठमाडौँमा जुन एउटा इमेज छ त्यो इमेज कार्य छ। जहाँसम्म लाग्छ यो सामाजिक सञ्जालको प्रभावले गर्दाखेरि मान्छेले जुन दिन थाहा पाउँछन्, अझै थाहा त पाइसक्यो धेरैले नै, थाहा नपाउनेहरूले पनि थाहा पाइसके स्वतःस्फूर्त रूपमा बालेनजीको लागि, जबकि उहाँको निर्वाचन क्षेत्र पनि स्योर छैन कहाँबाट लड्नुहुन्छ, तर यो यहाँले चाहिँ देखेको म एकदम ग्यारेन्टीका साथ भन्न सक्छु त्यो यथार्थ हो, कुनै पैसा तिरेर बुस्ट गरेर उचालेको कुनै पनि न्युज होइन।
अब के बार बालेन सरकार।
अब की बार बालेन सरकार र मधेसियाको बेटा प्रधानमन्त्री बनी यी बार भनेको भोजपुरीमा मधेसियाको बेटा प्रधानमन्त्री भनेको मधेसीको छोरो प्रधानमन्त्री बन्छ योपालि।
र यति बुझ्यौँ हामीले। र विशेष गरी बिचमा चाहिँ मधेसप्रतिको बालेनको हेराइले गर्दाखेरि मान्छेहरू भट्किएको यस्तो सुन्थ्यौँ कि हामी, जस्तो कबाडीहरूको विषयमा म ठ्याक्कै भनिदिन्छु, कबाडीहरूमा चाहिँ धेरै मधेसकाहरू छन् र कबाडी हटाइरहँदाखेरि चाहिँ मधेसको इमोसन चाहिँ गेन गर्न सकेन बालेनले भन्थ्यो। ग्राउन्डमा त्यही छ कि फरक छ?
होइन, किन यो चाहिँ बालेनको डे टु डे काममा एज अ मेयरको रूपमा गरेको कामको रूपमा यसमा लिएको छ। मलाई लाग्दैन कि यो कबाडीलाई कुनै जात विशेष गरेर बालेनलाई त्यो भन्ने हो भने त योभन्दा पहिले पनि फुटपाथ व्यवसायीलाई पनि त उहाँले काठमाडौँबाट निर्मूल गरेर अहिले काठमाडौँ सफा बनाउनु भएको छ।
हो, यो बुझ्नु पर्यो।
त फुटपाथ व्यवसायीलाई हटाएर रोड सफा भएको छ, फुटपाथमा हिँड्ने लायक भएको छ, त्यो पनि गर्नु। त्यही कारण यो कबाडीको कुरामा चाहिँ कुनै सत्यता छैन। यो उहाँको व्यावसायिकता अन्तर्गत आएको कामहरू हो र उहाँको जुन एउटा इमेज छ तराईमा, र मान्छेलाई के छ भने अहिलेसम्म तराईलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री भएन र प्रधानमन्त्री बन्न यस्तो यङ मान्छे गइरहनु भएको छ, 30-32 वर्षको केटा जसले काठमाडौँ उपत्यकालाई हाँक्नु भएको छ। र उहाँ भनेको त कम्तीमा 10वटा माननीय बराबर त मेयर अहिले हुनुहुन्छ। उहाँ काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ र उहाँलाई जितेर आउनुको अर्थ 10वटा माननीय बराबर त उहाँ एक्लै हो अहिले। र यही उसका साथमा तराईमा पनि उहाँले एउटा बाढी ल्याउन चाहिँ पक्कै सक्नुहुन्छ र हामी एउटा पूर्ण आशावादी छौँ कि बालेनजीको नेतृत्वमा हामीले भोलि चुनावमा यदि पायो भने पनि सहयोग गर्छौँ र पाएन भने पनि पूर्ण योगदान दिनेछौँ उहाँलाई विजयी हुनको लागि। जरुरी छैन टिकट पाउनु नपाउनु भनेको पक्का पक्का तराई भन्नाले मधेस नभनौँ, तराईका मेचीदेखि महाकालीसम्मका पुरै जति पनि निर्वाचन क्षेत्र छन्, मधेसको 32वटा बाहेक अरू पनि सायद मलाई लाग्छ 30वटाभन्दा 30-40वटा निर्वाचन क्षेत्र पुग्छ जुन तराई बेल्टमा छन्, त्यो सबै बालेनमय हुनेछ यसपालि।
तराई उठ्नेछ यसपालि, तराई उठ्नेछ यसपालि बालेन शाहको लागि। तराई
र त्यसलाई चाहिँ अवश्य पनि भोटमा कन्भर्ट हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू विजयी भएर एउटा सम्मानजनक अवस्थामा पक्कै आइन्छ।
भनेको अन्तिममा सोधे, बालेनलाई मधेसले बेटा मान्ने छ कि पाहुना मान्ने छ भन्ने ठुलो प्रश्न छ नि त। भनेको बेटाको रूपमा स्वीकार्छ भन्नेमा तपाईँ ढुक्क?
बेटा मधेसको छोरा, हामी अझ मधेसै भन्छौँ, किन भन्छौँ हामी मधेस भन्छौँ, पाहुना होइन, ऊ छोरा हो मधेसको।
पाहुना होइन, काठमाडौँको पाहुना पनि भन्न सक्ला नि।
महोत्तरीमा उहाँको घर ऊ सबै छ, कार्यक्षेत्रले गर्दा जहाँ पनि पुग्छ। म पनि
बसाइँ सरेको पाहुना।
त्यो म मान्न तयार किन छैन भने म पनि कलैयाको वासी हुँ, इन्जिनियर हुँ, जागिरको क्रममा म विदेशीसँग जागिर क्रममा 20औँ वर्षदेखि बाहिर छु। यसको अर्थ म पाहुना हुन्न।
बिचमा तपाईँको मेयर बालेन शाहसँग भेटघाट भएको छ यो रासोपामा आइसके पछाडि कुनै कुराकानी भएको छ?
मेरो त प्रत्यक्ष रूपमा भेटघाट हुन सकेको छैन।
र अन्तिममा चाहिँ जसरी रासोपा चुनावमा होमिएको छ र सम्भवतः केही न्युजहरू यस्तो पनि आइरहेको छ, बालेन शाह चाहिँ भूतपूर्व प्रधानमन्त्री अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै जोडी खोज्दैछन् रे, झापा 5बाट लड्दैछन् रे भन्छन्। के सर यो जोखिम लिएका होलान् कि जित्ने सम्भावना कस्तो देख्नुहुन्छ, के छ यसमा?
म यसलाई एकदम सामान्य रूपमा लिन्छु कि हामीले राजनीति गर्दाखेरि हाम्रो बालेनज्यूले मधेसको कुनै पनि निर्वाचन क्षेत्रबाट लड्नु भनेको कुनै नयाँ कुरा होइन र त्यो सायद त्यो नेकपा एमालेको अध्यक्ष ओलीज्यूको विरुद्ध भन्दिनँ कि हामी बालेन उम्मेदवार तराईबाट जहाँबाट लड्नुहोस् एउटा सिट बढाउने। म त अझ पनि सल्लाह के दिन्छु भने जुन सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति कमजोर छ बरु त्यो सिटबाट चुनाव लडेर बालेनज्यू जितेर आउनुपर्छ। हुनसक्छ नेकपा एमालेको अध्यक्ष लड्नेमा सिटमा लडेर उहाँलाई हराएर आयो भने त एउटा सिट कन्फर्म बढ्ने सम्भावना भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। र म कुनै अचम्म मान्दिनँ हरायो भने मजाले एकदम कम्फोर्टेबल भोटको साथ उहाँले ओलीज्यूलाई हराइदिनुहुन्छ। किन उहाँ त बालकोटको मान्छे हो, बालकोटको मान्छेको झापा 5 वर्ष के को झापाको मान्छे, कन्काईमा पुल छैन, भ्यू टावर 2.5 अरबको बनाउनु छ, अनि उहाँलाई के को आधारमा जनताले भोट दिन्छ? जुन अस्ति हुन त कुलमानज्यू जहाँ जानु, कुलमानज्यूले प्रष्ट रूपमा त्यो कन्काई पुलको घटनाहरू पुरै सोसियल मिडियामा छ।
हो,
2.5 अरबको भ्यू टावर बनाउने अनि एउटा कन्काई पुल 14 वर्षदेखि पेन्डिङ राख्ने, मजाले हराइदिनुहुन्छ बालेनज्यूले उहाँलाई। कुनै अचम्म नमान्नु होला, किनभने मधेस हामीले देखेको छौँ, हामी ती जन्मेको छौँ, 50 वर्षको भइसक्यो, त्यही ठाउँमा जन्मे हुर्केर देखेको छु मैले, हामीलाई थाहा छ नि समस्या भनेको के हो।
हस् ल, धन्यवाद सर, गजब बोल्नु।
धन्यवाद, thank you.